तिमीहरूलाई कस्तो लागिरहेको छ? जाडो लागेछ कि राम्रो लागेछ?
जाडो
जाडो लागेछ है।
जाडो भयो सर, खुट्टा कस्तो नमस्ते सरको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु।
धेरै जाडो भयो। हाई
हाई
गोवर्धन, गोवर्धन। केही भन्नु छ भने भन्नुहोस् है, हामी चाहिँ एकदम युट्युबमा छौँ यति बेला।
हामी यहाँ स्वर्गद्वारी घुम्न आएको हेर्नु गाइस, जाडो भएर यहाँ नाकटी
हामी चाहिँ स्वर्गद्वारी घुम्न आएको। लुगा लाएर मेरो यो हेर्नु एकदम राम्रो छ।
मेरो युट्युबमा या
भनेको सुहाना के भेडा
मेरो युट्युबमा केही भन्नु छ भने,
जाडो पुगेछ यहाँ, जाडो भयो, जाडो भयो, जाडो।
हामी नेपाली।
युट्युबको लागि केही बोल्नु छ भने भन्नुहोस्।
म अहिले स्वर्गद्वारी मन्दिर परिसरमा छु। महानन्द सरले चाहिँ युट्युब भिडियो बनाउँदै हुनुहुन्छ। यही नै भन्न चाहेँ।
केही यो छ कि मुक्त सुक्त केही छ कि?
मुक्तक अहिले फ्याट्टै फुरेन।
सर हाम्रो
हाम्रो सरको
तिमीहरूले त्यहाँ भनेको
सर हामी भएन नि त, देखेनौँ। सरको च्यानललाई लाइक सब्सक्राइब
लाइक कीजिए, सब्सक्राइब कीजिए, फलो कीजिए।
ए
हो त।
गर्नु होला।
मन परेमा सेयर पनि गरिदिनु होला।
हेलो सरको के अरे आइडीलाई यस्तो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक
अब हामी सनराइज हेर्न जाँदैछौँ।
मैले लगाएको गाजल नमिले पनि माइन्ड नगर्नु होला।
मिलेको छैन गाजर।
ल आऊ आऊ।
गुफा हेर्न म त आएको थिएँ, म त आएको थिएँ, कस्तो राम्रो देखियो। फोन गरेको थिएँ तर अब
उकालो उक्लिन लाग्यो।
हेलिकप्टर यहीँ रोक्छ।
वीरेन्द्र आएर उद्घाटन गर्दा यहीँ हो।
हाम्रो केटाकेटी धेरै रहेछन् ल, सबै हाम्रै हुन् क्या हो।
ग्रुप होइन हाम्रो।
हजुर जान्नुहुन्न?
यो गुराँसको रुख हो होइन त?
गुराँसको रुख हो,
लाली गुराँस हो।
लाली गुराँस हो सर। हामी लाली गुराँसको ठुल्ठुला हुन्छ। यो के कुद्ने बेला होइन, लाली गुराँसको।
कति राम्रो
यतापट्टिको सिन खिच्नु आनन्द सर कति राम्रो।
हिमालहरू हेर्नुहोस् है सबैले, हिमाल एउटा सिस्ने हिमाल भन्ने छ यहाँ।
कति टाढाबाट फोटो खिच्दै पुरै ऊ मात्रै। साँच्चीकै म आज म साँच्चीकै क्यामेराम्यान नै हुन्थेँ। यतिकै नजिकबाट खिच्दा पुरै कति धेरै।
ल ल ल
यता हो।
यहाँ त जे गर्ने बेला नि धौै धौ छ बटा। नबनाइदिनुहोस् भइयो।
ल तपाईँहरू युट्युबमा आउनु नि हो, अब बर्बाद हुने हो है।
खै त्यसो भए।
ल तपाईँहरू सब युट्युबमा है, सब युट्युबमा है। हजुर।
भित्रको ननिस्की त हुँदैन, सबै छिर्न त मिल्दैन के सानो छ, सबै छिर्न त मिल्दैन। भित्रका मान्छे ननिस्की बाहिरका जान मिल्दैन के।
ल जाऊ जाऊ।
कस्तो।
ल फोटो खिचिदिन्छु ल, अघि जस्तै अर्कै भेटमा।
फाइनली पारो झस्काइदिले यसले पछाडि ब्याज्दै।
ओइ गुफामा जाने हो।
मान्छेको अब भनाइ त भयो।
एसीमा पास भइजाऊ भनेर
किन पहिल्यै भत्किजान्छ त मेरो छाडकाट छैन क्या।
हेलो
सर I sir हामी त पास
के बनाउन थालेको यहाँ? के बनाउन थालेको?
खै के गराएपछि आफ्नो मागेको पुरा हुन्छ।
के माग्नु भएको तपाईँले?
म त
सर एसीमा पास
भनेर
के छिटो छिटो यो दसैँ दिए हुन्थ्यो भन्नुभएको छ?
नाइ सर, एसीमा पास हामीलाई केही चाहिँदैन।
हामीलाई।
ए ल,
केही भन्न छ भने भन्नुहोस् त यो स्वर्गद्वारीको बारेमा।
स्वर्गद्वारी महाप्रभुको यो तपोभूमि हो।
तपोभूमि हो।
तपोभूमि हो। अहिले हामी उहाँ स्वर्गद्वारी महाप्रभुले बाल तपस्वी स्वर्गद्वारी महाप्रभुले तपस्या गरेको तपोथली गुफामा हामी आइपुगेका छौँ। गुफाको दर्शन गर्न चाहिँ हामी सबैजना यहाँ उपस्थित भएको हो। हामी यहाँका मुख्य स्थानहरूमध्येमा एउटा यो गुफा हो, अर्को गौशाला हो, अर्को उहाँले स्नान गरेको नित्य स्नान गर्ने गरेको चाहिँ कुवा हो, अर्को त्यस्तै उहाँको समाधि स्थल हो भनेदेखि उहाँले सुरु गरेको सयौँ वर्ष अगाडि सुरु गरेको हवन जो अहिले पनि नित्य हवन भइराखेको छ।
गुफा, हजुर। त्यहाँ आगो निभ्ने कुरा हुन्न,
त्यो आगो निभ्दैन त्यो कहिले पनि, त्यो नियमित प्रक्रियाभित्र रहेको छ। यो स्वर्गद्वारीको चाहिँ महत्त्वपूर्ण चिजभित्र पर्दछ। यो चाहिँ राष्ट्र जन्मस्थल यो होलरी, रोल्पा जिल्लाको होलरीबाट चाहिँ केही दूरीमा छ।
उहाँको जन्मस्थल कहाँ?
सायद यसलाई रुम्टी भनिन्छ त्यो ठाउँको नाम, मलाई त्यस्तो लागेको छ, रुम्टी भन्ने ठाउँ जस्तो लाग्छ मलाई। त्यो ठाउँमा उहाँ जन्मिनु भएको हो। उहाँ चाहिँ यो संसार छोडेर गएका पनि धेरै वर्ष भए, धेरै वर्ष भइसकेका छन्। यो महत्त्वपूर्ण स्थान हो, सुन्दर सुन्दर पनि छ, प्राकृतिक दृष्टिकोणले सुन्दर पनि छ। 600 जना कर्मचारीहरू अहिले पनि कार्यरत छन् स्वर्गद्वारीका। हजारौँ बिघा जग्गा जमिनहरू चाहिँ स्वर्गद्वारीको अहिले पनि छँदैछ। तर यसको विडम्बनाको कुरा यो राज्यले हेला गरेर अपहेलना गरेर चाहिँ यो त्यसको चाहिँ आम्दानी स्रोतहरू स्वर्गद्वारी आश्रमले प्राप्त गर्न नसकिरहेको अवस्था छ, जसले गर्दाखेरि यहाँ आएका तीर्थालुहरूलाई चाहिँ आश्रमले सशुल्क खाना खुवाउने गरेको छ। पहिलेको व्यवस्था अनुसार निःशुल्क खाना खुवाउने, निःशुल्क आवास दिने त्यस्तो व्यवस्था थियो। अहिले चाहिँ सशुल्क खाना र आवासको व्यवस्था रहेछ। यो राज्यले यस्तो ठाउँलाई यसलाई चाहिँ यो सम्पदाको रूपमा यसलाई मानेर, सम्पत्तिको रूपमा मानेर यसको चाहिँ सुरक्षा गर्नु राज्यको दायित्व हो, जनताको पनि दायित्व हो। र जसले यसको सम्पत्ति भोग चलन गरेका छन्, आफ्नो निजी जस्तो बनाएका छन्, उनीहरूले यो देवस्वलाई चाहिँ सम्झेर बुझेर यसको शुल्क चाहिँ आफूले भोग चलन गरे बापतको शुल्क चाहिँ यो आश्रमलाई तिर्नै पर्छ। होइन भने त्यो देवस्व लाग्छ, पाप लाग्छ, पाप लाग्छ। हामीले कहिले पनि देवस्व ग्रहण गर्नु हुँदैन, बरु मागेर खानु भिखमङ्गा हुनु, झारपात खाएर बाँच्नु, तर देवस्व ग्रहण गर्नु हुँदैन भनेर चाहिँ हामीले बुझ्न पर्दछ। गरी खानु, निमेक खानु, श्रम खानु राम्रो कुरा हो, तर अर्काको हरण गरेर खानु चाहिँ जबरजस्ती गर्नु चाहिँ हुँदैन भन्ने चाहिँ मेरो मूल्य हो, मेरो मूल्य मान्यता।
ल धन्यवाद कैलाश सर।
हाम्रो चाहिँ धार्मिक शास्त्र अनुसारको कुरा पनि त्यही नै रहेको छ।
उहाँ चाहिँ कोलपुरबाट चाहिँ यहाँसम्म आइपुग्नु भएको थियो।
अब यो हामी आज यहाँ हजारौँ सङ्ख्यामा चाहिँ यहाँनिर उपस्थित छौँ, धेरैजना छौँ। हामी सगरमाथा ज्ञानपुञ्ज माध्यमिक विद्यालय बाँके जिल्लाको कोलपुर नगरपालिका अन्तर्गत रहेको विद्यालय हो। त्यो विद्यालयबाट हामी चाहिँ आएका हौँ।
हामी 54 जनाको हामी समूह छ। त्यसै गरी बाँसगढीबाट पनि एउटा महाविद्यालयबाट चाहिँ हाम्रो महानन्द सरको नेतृत्वमा चाहिँ लगभग 60 जना विद्यार्थीहरू, शिक्षकहरू सबैजना भएर चाहिँ यहाँ आउनुभएको छ।
हाम्रो अर्जुन प्रसाद तिवारी सरको चाहिँ नेतृत्वमा बाँसगढीबाट आउनु भएको छ।
र यसरी चाहिँ धेरै यात्रुहरू यहाँ आउनुभएको छ। यो आज 2081 साल मङ्सिर महिनाको 15 गते यो बाला चतुर्दशीको दिन रहेको छ।
हजुर,
यो तिथिमिति यो हो। यो समयमा हामी यहाँ आएका छौँ। अब हामी पूजा गरेर प्रसाद लिएर महाप्रभुको आशीर्वाद ग्रहण गरेर हर हर महादेव भन्दै भन्दै यहाँबाट बिस्तारै बिस्तारै हामी चाहिँ फर्कने क्रममा पनि छौँ हामी।
हवस्, धन्यवाद धन्यवाद।
ल हवस् हवस्। स्वर्गद्वारी आश्रम यो पहिले जङ्गल हाटको रूपमा यो स्वर्गद्वारी आश्रम रहेको।
र स्वर्गद्वारी भन्नु पछाडिको कारण के रहेछ?
यो स्वर्गको द्वार यहाँ पाण्डवहरूले चाहिँ यहीँबाट चाहिँ स्वर्गको यात्रा गरेको भन्ने त्यस्तो खालको चाहिँ पौराणिक किंवदन्तीहरू पाइन्छन्। स्वर्गद्वारी भन्नुको आशय अर्थ त्यो पाण्ड बाटो हो भनेर चाहिँ भनिन्छ।
पाण्डवहरू स्वर्ग जाने बाटो यहीँबाट तय गरेको हुनाले।
र अर्को कुरा के अरे पाण्डवहरूले यहाँ हवन गरेका थिए। त्यो उनीहरूले गरेको हवनको अवशेष भस्म र कोइलाहरू दाउराहरू चाहिँ यहाँ स्वर्गद्वारी महाप्रभुले पत्ता लगाएको, उहाँले पत्ता लगाएको र त्यसै ठाउँलाई पुनर्जागृत गरेर अग्निलाई पुनर्दीप्त गरेर चाहिँ यहाँ चाहिँ हवनलाई चाहिँ निरन्तरता दिएको भन्ने कुरा पौराणिक अर्थात् ऐतिहासिक तथ्यसँग जोडिएको कुराहरू चाहिँ रहेको छ। यसको महत्त्वपूर्ण पक्ष यो पनि हो।
अगाडि बढ। नेरामावि लक्ष्मणपुर अगाडि बढ बढ अगाडि बढ। यहाँ आर्मीलाई सुनाएको।
बेटी मोबाइल तिमीसँग छ नि? छ नि हैन? सरिना थारू। सलिना थारू? ओ सलिना थारू। लाली गुराँस?
लाली गुराँस।
लाली गुराँस।
ओइ झोला कसले लगेको?
गुफा जानेहरूको भिड। हामी गुफाबाट फर्किसक्यौँ। गुफा जानेहरू चाहिँ
हामी पनि बुटोलबाट हो, 2 नम्बरबाट
युट्युबको लागि हो। तपाईँहरूको युट्युबमा आउँछ, चिन्नुहुन्छ? खोज्दै खोज्दै गएपछि चिन्नुहुन्छ है।
गौशाला होइन रहेछ नि त।
ओहो, सागहरू त
यही साग रहेछ
यही हिजो हामीले खाएको साग हो यो।
यहाँ कति टेस्टी हुन्छ नि त।
छाया पऱ्यो कि ठ्याक्क मुखमा।
ल खिच्नु नि त, फोटो खिच्ने त हो, यसरी खिच्नु ल।
गौशाला हो,
गौशाला।
मैले दिएँ।
चस्मा मलाई थाहा छैन। हिँड्न हौ, किन?